आशमा छौँ, यहाँको जनताहरू आशमा छन्, सबै त्यही भनेका छन्।
हजुर।
हाम्रो लागि मान्छेहरू आश छन्, के बनाइदिन्छ भन्ने हामीलाई आश छ। अब यो असारदेखि सुरु हुन्छ यो पानी। अब राति यहाँ बाटो तर्ने बाटो नै हुँदैन, कहाँबाट जाने मान्छे? अनि त्यसैले चाहिँ यो भएर अब एकदम खुसी छु।
ल, हाम्रो ख्वालुङ अनलाइन मिडियाका साथी चन्द्र बान्तवाजी, उहाँले पनि ड्याङ्की ड्याङ ढुङ्गा फोड्दै हुनुहुन्छ। आमामा, ल हेर्नुहोस् यस्तो छ।
असत्य कुराहरू, अनावश्यक कुराहरू चाहिँ मान्छेलाई भ्रम छर्ने काम हो। सत्य कुरो बुझ्न लागि म आइरहेको छु। त्यस कारण जे होस् समाधान दिनु पाएको छु, गर्नु पाएको छु, खुसी लाग्छ।
यो अलिकति छुट्टै खालको अब राजनीतिमा एउटा मेयर भएर पनि जनप्रतिनिधि भएर पनि यसरी फिल्डमा उत्रिएर आम सर्वसाधारणले जसरी काम गरिराख्दाखेरि।
कामतिर लाग्यो त लेबर काम गरौँ
के को लागि?
त्यो बाँधको लागि जाली, हजुर जाली बनाइदिन्छ।
ए त्यहाँ बाँध बन्दैछ है? ए यो पहिरो रोकथाम गर्न।
हजुर यो पाइप धेरै गइसक्यो, सब जमिन सब सिद्धिसक्यो, हाम्रो खेतीपाती गर्ने जमिन सब सकिसक्यो।
हजुर।
अब
ए यो पहिरोले तपाईँहरूको पनि बगाएको?
सबै हाम्रो यो जमिन यो अब यो अलि सबै यहाँ यो जमिन थियो, सब सकिहाल्यो।
हजुर। ए हजुर।
यो अलिअलि सबैको जमिन थियो, त्यो पनि सकिन लाग्यो। अब
यो झट्ट अहिले हेर्दा चाहिँ खोला सानो देखिने।
बर्खामा देखेपछि मान्छेले महाकालीभन्दा ठुलो मान्छे होला, लगभग केही बाँकी राख्दैन।
ओहो। हजुर।
यो केही साल भयो, 2-3 साल भयो, लगभग रेगुलर आउँछ। के भयो यो
कति खेती बगायो हजुरहरूको यहाँ?
धेरै कुरा केही नगरे हुन्छ खेतीको लागि त। यहाँदेखि लगाएर तल घट्ट खोलासम्म हेरौँ न, हजुरले देख्नु भएको छ, बस्नु भएको छ।
हजुर। हो, अस्ति हामी गयौँ। हजुर।
अब हालत त हाम्रो जमिन भनेको बसाइवारी हो, जमिन पारी हो।
हजुर।
पारी जमिन सबै सकिसक्यो, अब सिद्धिसक्यो, केही बाँकी छैन। अब यतादेखि तलसम्म लगिसकेको छ, हेर्नुहोस् सबैले देख्नु भएको छ।
हो।
अनि यहाँ तलतिर सबै जमिनको मुनितिर पानी रहेछ कि हो, यो जमिन धसिरहेको छ, तलतिर जाँदैछ, बाँकी छैन, धसिँदैछ जमिन सबै।
धसिँदै धसिँदै जाँदैछ।
अनि यहाँ तलतिर सबै उता त्यो तलतिर गएपछि सबै जमिन फाटिसकेको छ त्यहाँ, केही बाँकी छैन।
यो चाहिँ केही व्यक्तिहरूले के भन्नुहुन्छ भने यो रोड बनाउँदा पारी ठुलो ठुलो ब्लास्टिङहरू गर्यो, त्यसले गर्दाखेरि जमिन।
हो त्यो पनि हो। अब यो पहिलो हामी, म पनि यहीँ बस्, म पनि यहीँ थिएँ, मेरो घर यहीँ हो।
हजुर।
पारी ठुल्ठुला ब्लास्टिङ गरिदिने भयो। ए ब्लास्टिङ हुने बेला भूकम्प आए जस्तो हुने कि यता पुरो थर्काइदिने घर, पुरै जमिनै थर्काइदिने, त्यसले गर्दा पनि हो कि भन्ने हामीलाई पनि शङ्का लागेको छ।
ओहो। हो, किनभने पसिएर बसेको जमिन त्यसले चाहिँ थिलथिलो बनायो नि त, पानी आयो अनि बगायो, बा त्यो हो कि?
हो त्यही हो, त्यो भयो। अनि त्यसपछि बर्खामा धेरै पानी पर्छ, अनि यो जमिन मुनितिर पानी बढ्छ, अनि माथिबाट पानी अलि यो बाँध जस्तो बाँधिन्छ कि एकैचोटि आउँछ, गर्दा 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 पछि ठुलो रूप लिन्छ र लिएपछि पुरै यहाँ यस्तो हेर्नु, योभन्दा अघिल्लो साल एक रूप थियो, पोहोरको सालमा यो रूप भयो।
ओहो।
अब यसको पोहोर के भयो, अगाडि सबै सिमेट्यो, पोहोरको साल सबै लगिरहेको हो। यस्तो गर्छ कि यसले।
ए थिग्रियो पोत।
अनि यसको के भयो, के हुन्छ, माथिबाट आयो आयो यहाँनिर जाम बन्यो कि, यहाँनिर जाम भयो, त्यहाँपछि यहाँ तलाब हो पुरै यहाँसम्म भयो।
हजुर, रोकिने। ए
अनि त्यसपछि त्यो तलाब फुट्न सुरु गर्यो, सुरु अनि पुरै लिएर जाने कि यस्तो हुने कि यता।
ए
यो यहाँ यो जमिन हो, यतातिर पनि यो यतातिर पनि लगिहाल्यो, उतातिर यता यता सबभन्दा बढी यता छ।
हजुर, यता पनि भयो।
अहिले हजुरले यहाँ यसो गए पनि हुन्छ, त्यहाँ त सबै धसिसकेको छ, केही बाँकी छैन।
होइन, हामी अस्ति गयौँ तलैसम्म, पारीबाट घुम्दै गयौँ।
अब यहाँ पुरै जमिन खेती हुने जमिन हो यो। अब यस्तो अवस्था बनाइसकेको छ यो, जस्तो उतातिर खेती भएको छ नि त्यस्तो उता पनि सब अब मान्छे यस्तै हुन्छ।
हजुर। ओहो।
अब के गर्नु, अब बनाइदिने मान्छे कोही छैन। अब यसपालि अब यो यति त बनाऊ भनेर एकजनाले अलि ठेक्का ल्याएको थियो, अलिअलि अब जम्मा 4-5 लाख रुपियाँ दिएर रहेछन्।
हजुर।
अब त्यसले गर्दा यसले कति बन्ने होला यो, यसको लागि पनि अब जे पाउँछ त्यो कुल्ली गरेर पनि यो बनाऊ भनेर अब 7-8 लाखमा अब ज्यालीमै त्यहाँबाट दार्जिलिङ बनाउनु कति पैसा ढुलानी हुन्छ हजुरलाई थाहै छ।
ओहो।
अहिले कति हुन्छ, 75 जाली भर्नु लाग्छ, 75 जाली भर्नु लाग्छ यो जम्मा 5-6 लाख रुपियाँ।
75वटा जाली।
त्यसमा अब त्यहाँबाट यहाँ आउने 3.5 लाख रुपियाँ गइसक्यो, 3.5 लाख ज्याली किन्दा यहाँ पुग्ने 3.5 लाख गइसक्यो, 3.5 लाख गइसक्यो।
कति? 3.5 लाख। ए
भाडा गर्दा यहाँ टाँतलाबाट यहाँ पुगाउने त 41,500 लग्यो, खच्चरले लगिदियो।
भाडा। अन्त
गर्ने कि अब यस्तो अवस्था छ। अब नबोकाएपछि आउँदैन, बोकाउनै पऱ्यो।
हो।
आफै अब घाटा फाइदा भन्ने नलागेर आफ्नो जमिन जोगाउने हिसाबले चाहिँ काम गर्नु पऱ्यो भन्ने श्रम जस्तै अब जोगाउने हिसाबले हजुर के गर्नु त, अब त्यो हिसाबले गरिरहेको छौँ।
ए तपाईँहरू अहिले श्रमदान जस्तै गर्ने भयो, सघाउने। ए दुःख रहेछ एकदमै यहाँनिर यो खोला।
हजुर हजुर।
कतिले चाहिँ यो खोलामा।
अब यता हजुर आएर चाहिँ हामी, मलाई पनि यस्तो हो कि अब म पनि बढी यहाँ बस्दैन, मेरो घर यही हो, मेरो सबै बस भाइ यही चौरामा मेरो गाउँ, तलतिर बस्छु, सदरमुकाममा बस्छु अलिकति।
हजुर। हजुर। हजुर।
अब यहाँ यस्तो अवस्था छ, बस्न पनि बर्खामा गाह्रो छ कि आवाज जात गर्नु बिमार भएपछि मान्छे बोकी ल्याउने मान्छे पाइन्न यहाँ, समस्या यस्तो अवस्था छ।
हो।
अनि कसले के गर्ने, उपचार गर्नलाई मान्छे बिना उपचारै मर्नु, बिना काल मर्नु जस्तो अवस्था आउँछ कि त, यस्तो समस्याहरू छ नेपालमा पुरै।
नेपालको बाटो लैजाउँ खलङ्गा झन्डै 6-7 घन्टा लाग्दो रहेछ,
अब हजुरको 6-7 घन्टा पनि कहाँ त्योभन्दा बढी हुँदैन, बिहान गयो साँझ पनि बल्ल बल्ल पुगिन्छ।
बढी लाग्छ। हो। अन्त
अब हिसाब लाउनुहोस्। अनि त्यसपछि बर्खामा बाटो हुँदैन, पुरै पहिरो आउँछ, पानी पर्छ, के गर्ने? अनि यहाँबाट पानी तर्न लागि पुलको लागि अब हेर्नुहोस्, यो सरकार चला कति पहिलोदेखि लागेको लागेको छ, जनता रोएका रोएका छन्, हेरिदिने कसले? बल्ल बल्ल अब हजुर पुग्नु भएको छ, हामीलाई पनि एउटा भगवान् पाइयो भन्ने जस्तो महसुस भएको छ। त्यसको लागि हामी पनि, म पनि अब यहीँ यो सकाएर चाहिँ 5-10 दिन जति यहाँ सहरमा गरौँ भन्ने विचारमा लागेको छ म पनि।
हजुर।
अब हजुर हजुर अवश्य हुनसक्छ हजुरबाट सहयोग।
आशा गरौँ महाकालीमा पनि चाँडो पुल बनोस्। हजुर।
अब अरूले गरिदिने जस्तो अवस्था लागेन मलाई पनि। अहिलेसम्म यस्तो बनाइदिन्छु भन्ने कति आयो, कति कति चल्याएको छु भन्छन्, के चलाएर छन्, कहाँ चलाएर छन् त्यो थाहा भएन।
हजुर।
अब हामीलाई यहाँ जनतालाई हामीले माथि चाहिँ प्रोसेस चलाएको छु भन्छन्, चलिएको त हुनुपर्ने हो त अहिलेसम्म, नचलेको त होला अहिलेसम्म रहेको।
हजुर।
न त कति कत्रो साल भयो यो राजनीतिले त, यो लोकतन्त्र आएको त नेपालमा 25-30 साल भइसक्यो नि त, अहिलेसम्म के के चल्यो त यिनले?
भइसक्यो।
यहाँको सभासद बनेकै छन्, अहिलेसम्म नबनेको पनि होइनन्।
हजुर।
प्रत्येक साल कहिले काङ्ग्रेस बन्छ, कहिले एमाले बन्छ। यहाँ जनता हेरे हेरे छ, जनतालाई चुनावको बेला आउँछन्, आश्वासन दिन्छन्, जनता त्यसमा भुलाइदिन्छन्, जान्छन्, उता गएर बिर्सिन्छन्। अब भन्छन् दोष दिन्छन्, इन्डियाको दोष दिन्छन्। इन्डिया ठाउँमा गएपछि समय ठाउँमा गएर कुरो गर्दै त हुन्छ नि, किन हुँदैन? मान्छेले कुन कुन ठाउँ कस्तो कस्तो गरिसक्यो भने चाहिँ उनले त्यहाँ ठाउँमा गएर समय ठाउँमा गएर प्रधानमन्त्री मार्फत, राष्ट्रपति, परराष्ट्र मन्त्रालय मार्फत, गृहमन्त्री मार्फत गइदियो त भइहाल्छ नि, किन हुँदैन? किन यत्रो कुरो यत्रो चिज हुन्छ भने यत्रो पुलको लागि झोलङ्गीको लागि किन आउनु परेछ नि? अब अहिले हजुरको आशमा छौँ, यहाँको जनताहरू आशमा छन्, सबै त्यही भनेका छन्, हाम्रो लागि मान्छेहरू आश छन् कि बनाइदिन्छ भन्ने हामीलाई आश छ।
हजुर।
त्यो चाहिँ हामीलाई आफ्नो बच्चा जो बचाउन सजिलो, बिमारहरू बचाउनु पार जाए उपचार गर्न सजिलो होला भन्नेको आश ल्याएका छन्। अब हजुरप्रति अब हजुरले आशमा छौँ हजुरको।
ठिक हो। हो, केही न केही अवश्य पनि आशमा हुनुहुन्छ।
हजुर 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 यथार्थमा परिणत होस्, हामीलाई यसै अब यसरी आशै आशमा नहोस्, नहोस्, त्यस्तो नहोस्।
त्यो आशा यथार्थमा परिणत होस्, जीवन नबितोस्, नहोस् पक्कै पनि।
त्यो चाहिँ सबैको
अहिले जे जति तपाईँहरूको पुस्ता, युवा पुस्ताले भोगिरहेछ, आउँदो भावी पुस्ताले भोग्न नपरोस्।
हजुर हामीले त भोगी भोगी हामी त पछि आउने पिँढीलाई चाहिँ कसैले पनि यस्तो समस्या नभोगोस्, त्यति बनाइदिएपछि सबै ठाउँमा गएका मान्छेहरूले चाहिँ आफ्नो पहल चलिदिएर जति हुन्छ काम गराइदिएपछि सक्यो नि।
हो।
हामीलाई के छ अब राजनीति के चाहियो हामीलाई, जसले विकास गर्यो हाम्रो लागि त्यही राम्रो हो, हो कि होइन हजुर?
हो, एकदम एकदम। हो हो
हाम्रो लागि जनता सबै एउटै हो, प्रधानमन्त्री पनि नेपाली नै हो, हामी जनता कुना काप्चाको जनता नेपाली नै हो, सबैको दुःख पाउनका लागि बुझ्ने भएपछि त्यही सरकार हामीलाई खुसी छौँ।
हो हो। पक्कै पनि, पक्कै
तर यही सरकार यही पार्टी चाहियो भन्ने एउटा अवस्था छैन।
छैन, जसले जनताको लागि गर्छ।
हामीलाई जे गर्छौँ यो हाम्रो सरकार, त्यही हो हाम्रो सरकार।
हो हो, सही हो। अनि यो ठाउँमा चाहिँ जुन बन्दैछ नि अहिले यो खोलामा, यो खोलामा बनेको विषय चाहिँ तपाईँलाई के लाग्यो?
हजुर हजुर मलाई एकदम राम्रो लागेको छ यो कुरोलाई त मलाई एकदम खुसी लागिरहेको छ।
हजुर।
म आउने बित्तिकै 3 दिन भयो म आएको, यहाँ देख्ने चाहिँ मलाई खुसी अझै लाग्यो कि योभन्दा पूर्व पनि यहाँ सर्भे गरेको थिएँ, यहाँ सर्वे गर्यो, गरेर आयो, अब यहाँ पुल लाग्छ भनेर मान्छेले एउटाले मल लाग्छ उता मल लाग्छ भन्ने कुरो पनि भयो यहाँ भयो।
हजुर। सर्वे थियो अरे। ए
त्यो चाहिँ अब माथिबाट के आएन के ल्याउँछन् त्यहाँबाट, कसले के ल्याउँछन्? खासै यहाँको जनताले त्यस्तै भुलाएको छ कि अब अहिले हजुर आएर सर्वे गरेर काम पनि सुरु भएछ कि अब मान्छेको विभिन्न कुरो आइरहेको छ कि यहाँ हामीले पनि मिडिया हेरिरहेको छौँ, यता हेरिरहेको छौँ, कोही के भन्छन् कोही के भन्छन्, अब ठाउँमा विभिन्न कुरो भइरहेछ।
हजुर।
त्यस्तो गर्नुभन्दा यहाँ आएर काम गरेर सकाए त भयो कि नि, किन गर्नु पऱ्यो? देखिरहेको छ यहाँको जनताको समस्या कस्तो छ के छ भन्ने सबैले देखिरहेछन्।
हो हो हो।
अब यहाँको मान्छेको पारी खेतमा जानलाई आफ्नो जमिन एउटा उब्जाउ गर्ने ठाउँ ठाउँलाई जानु बाटो छैन। अब अहिले पो यो यस्तो सानो खोला छ, चैत वैशाखमा छ, अब यो असारदेखि सुरु हुन्छ यो पानी।
हजुर।
अब राति यहाँ बाटो तर्ने बाटो नै हुँदैन, कहाँबाट जाने मान्छे? अनि त्यसैले चाहिँ यो भएर अब एकदम खुसी छु। अब मनले चाहेर पनि अहिले काम समाधान गर्न सकेका छैन। यो सक्ने बित्तिकै हामी मैले केटाहरूलाई सबैलाई भनेको छु, सबै यता यो सकेपछि सबै लाग्नुपर्छ, यहाँ सहयोग गर्नुपर्छ भन्ने कुरो मैले पनि भनेको छु, म पनि लाग्छु।
एकदम ल, खुसीको कुरा। हजुर हजुर हजुर।
र 2 दिन ढिलो होस् दार्चुला जानलाई, यहाँ सहयोग गरेर हजुरको सहयोग गरेर जाने विचार छ, मेरो लक्ष्य राखेको छु।
हुन्छ,
त्यही मबाट अब त्यति हजुरबाट हामीले लिने आश र हामीले हजुरबाट लिने आश नै सबैको सकारात्मक होस्, सबैको राम्रो कुरो होस्, छिटोभन्दा छिटो यो झोलङ्गे पुल बनोस्, त्यही हामी खुसी छौँ हजुर त्यसमा।
एकदम। हस्, धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
हस्, मेरो नाम सुकुन्दर सिंह जुहारी हो। मेरो घर यही ब्यास 2 दुम्लिङ चौरा भन्ने ठाउँमा हो।
हस्, धन्यवाद हजुरलाई। हस्, thank you.
हस् हस्, thank you हजुर, हस् हस्।
ओहो, हाम्रो नवीनजी पो ल धमाधम ठुलो ढुङ्गा फुटाउँदै हुनुहुन्छ।
यहाँ यो ढुङ्गाहरू सबै यहीँबाट निकालेको है त दर्शक महानुभावहरू। यता ए हाम्रो खुवालुङ पनि भयो। ए ल
फेरि एकचोटि
ल है ल है, ओहो ल ल ल ल, हाम्रो खुवालुङ अनलाइन मिडियाका साथी चन्द्र बान्तवाजी, उहाँले पनि ड्याङ्की ड्याङ
यस, यहाँ छ के मेसो?
ढुङ्गा फोड्दै हुनुहुन्छ।
हो हो, ए पस्दैछ। यस,
ल ल ल, फुट्यो फुट्यो फुट्यो, ल ल फुट्यो है ढुङ्गा, कस्तो मजाले फुटायो यार साथीहरूले। ल
मुनि उता, wait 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 wait.
ल हाम्रो नवीन सरको ल खतरा श्रमदाता उहाँ। ओहो हो,
अब बोकेर निकाल्न सक्छ हुन्छ, त्यो बोकेर ठुलो ढुङ्गा चाहिन्छ क्या पछि होइन।
होइन ल, हामीले दिप दिलुङ्छ दाई, हर्क दाई, तपाईँहरूलाई सम्झिरहेछौँ, यहाँ धेरै मिस गरेका छौँ, नवीन सरले पनि भन्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, हाम्रो इन्जिनियर डम्बर लिम्बू स्वयं उहाँ पनि यहाँ फिल्डमा खटिरहनु भएको छ श्रमदानमा, हामीले देखिरहेका छौँ।
बाहुबली।
ल यता हाम्रो सोनमजी बाहुबली, सब यहाँ काम चाहिँ बाहुबली, काम बाहुबलीकै छ होइन त अहिले। ल हेर्नुहोस् यस्तो छ। डम्बर दाई, यो चाहिँ के बेसको लागि होइन त यो?
बेसको लागि नै परको जस्तै फाउन्डेसन बनाउनु लाग्यो, तर अझै अलिकति टाइम लाग्छ।
ए हजुर हजुर
यहाँ चाहिँ जुन मैले पारी र वारी फ्र्याक्चर रक टाइपको ढुङ्गा छ भनेको थिएँ नि, भर्खर यस्तै निस्किँदैछ नि।
हजुर, हो हो त्यही त। ल
भर्खर बाहिर आँखाले नै अलिकति ल्याउँछु नि, धारा भने जस्तो नहोस्।
हजुर हजुर हजुर, हो हो त्यही त। ल
यसको फाउन्डेसन अलिक फरक छ। अहिलेसम्म हेर्दा ढुङ्गा अलिक बढी नै निस्किँदैछ नि पारीको हेरिकन।
हजुर हो हो
त्यसले हामीले यो पुग्यो माथिसम्म जाँदाखेरि अझै बढी जानुपर्छ कि जस्तो, किनभने यता पनि छोड्नु पऱ्यो नि त।
हजुर
यहाँ फेरि आफ्नो ल्यान्डस्केप त वर्षौँ वर्ष त फेरि स्कोरिङ हुन्छ नि त, यो त खिँदै जान्छ, क्षयीकरण हुँदै जान्छ, त्यसले गर्दा चाहिँ त्यो हुन्छ।
ओके ल हजुर, ल यहाँ दबादम काम गरिराख्नु भएको छ उहाँ पनि।
अझै बढ्नु।
हजुर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
ल हजुरको नाम?
म चिनबहादुर तामाङ।
चितवनबाट होइन?
हजुर हजुर,
अनि कहिले आइपुग्नुभयो तपाईँ?
म हिजो
ओहो हिजो आइपुग्नुभयो। कतिजनाको टिम आइपुग्नुभयो?
हामी चिनभन्दा कोलपुरबाट मिसिएर आएको मेरो एउटा साथी हुनुहुन्छ भरत तिवारी, हामी दुईजना सँगै आएको, अति यतै हुनुहुन्छ माननीयज्यू।
ए हजुर, हजुर, दुईजना आउनुभयो। हो, के चिजले चाहिँ यहाँसम्म आउन तपाईँलाई प्रेरित गर्यो भाइ?
यो अब हाम्रो यो काठे दुङलुङमा चाहिँ एउटा झोलुंगे पुल निर्माण हुँदै रहेछ।
हजुर
त्यसमा चाहिँ कतिपय अब पत्रकार भन्ने कि पत्रकार भन्ने उहाँहरूले अब हाम्रो हुबहु भिडियोहरूलाई चाहिँ एडिट गरेर घट्टे कुलोमा हर्के साम्पाङले चन्दा उठायो, चन्दा वसुली गर्यो र चाहिँ विभिन्न किसिमको आक्षेपहरू लाने काम भयो।
हजुर हजुर,
अनि यथार्थ सत्य कुरो के हो भन्ने म बुझ्नलाई चाहिँ सासको विषय पनि हो र म अलिकति अशक्त अवस्थामा छु।
ए हजुर,
मेरो स्वास्थ्यको लागि भन्यो भने अब यो पछाडि मेरुदण्डको भागमा चाहिँ नसा चेपिएको छ एमआरआई गर्दाखेरि,
ओहो, र पनि आउनुभयो?
र चाहिँ प्लस मेरो चाहिँ यो घाँटीको पनि अस्ति 26 गते एमआरआई गरेँ, बेड लगाएर म घरको वरिपरि घुम्ने गर्थेँ।
ए
तर पनि जब यहाँ आउँछु भने मलाई चाहिँ हुटुटी भयो नि अन्तरात्माबाट जुन त्यो फ्याक्ट भिडियोहरू बनाएको देखियो, सत्य त्यो यता हुबहु म बुझ्छु भनेर आउँदाखेरि मलाई यहाँ आउँदाखेरि कुनै पनि दुःख कुनै पनि केही पनि भएको जस्तो फिल भएन क्या।
हजुर हजुर,
मलाई जतिखेर कतिखेर पुगौँ त्यो ठाउँमा गएर ढुङ्गा उचालौँ, साथीसँग मिसिएर चाहिँ काम गरौँ जस्तो भइरहेको थियो। त्यसको लागि चाहिँ मैले चाहिँ अब एउटा साथी कोलपुरबाट भेटियो, अनि हामी दुवै सँगै आयो। अनि जस खुसी लाग्यो। अब सत्य कुरा देखियो आफूले। यदि उहाँहरूले चाहिँ यदि पत्रकार बन्नु इच्छुक छ भने हुबहु सत्य तथ्य कुराहरू घटेको होइन, काठे तुङ्गो चाहिँ झोलुङ्गे पुल पक्का बनाउन लागेर चाहिँ सही सत्य कुरा चाहिँ समातेर भन्नु सक्नु पऱ्यो। यदि सक्नु भने त्यो अनावश्यक अफवाह फैलाउने, सामाजिक सञ्जालमा नहुने टोलहरू बनाउने गऱ्यो भने त्यसको हामी चाहिँ कुनै पनि प्रतिकारहरू हामी पछाडि पर्दैनौँ। असत्य कुराहरू, अनावश्यक कुराहरू चाहिँ मान्छेलाई भ्रम छर्ने काम हो। सत्य कुरो बुझ्न लागि म आइरहेको छु। त्यस कारण जे होस् श्रमदान दिनु पाएको छु, गर्नु पाएको छु, खुसी लाग्छ। म काठमाडौँ पनि श्रमदान भइरहन्थेँ मेरो, गइरहन्थेँ।
अब कति दिन बस्नुहुन्छ त यहाँ? अब
म अब हेरौँ, साथीहरू चितवनबाट मैले बोलाउँदैछु, उहाँहरू नै आउँदै हुनुहुन्छ।
हजुर,
अब उहाँहरूसँगै फिर्ता हुनु पर्ला।
माइक बोकेर आउनु भएको छ कहाँबाट?
म अहिले चाहिँ दार्चुलामा छु। म चाहिँ मेरो गृह जिल्ला चाहिँ बाँके, कोलपुर बाँके है।
कोहलपुर बाँके।
हजुर, भरतनिधि तिवारी।
के नाम हजुरको?
म प्रत्यक्षको उम्मेदवार पनि थिएँ, बाँके क्षेत्र नम्बर 1 को उम्मेदवार भरतनिधि तिवारी।
ए, भरतनिधि तिवारी।
हजुर,
ओहो, यहाँ कहिले आइपुग्नुभयो दिल्ली?
अहिले यो चाहिँ हिजो आइपुगेको म।
हजुर।
यो झन् अस्ति कोलपुर बाँकेबाट चाहिँ हामी यात्रा सुरु गरेको। आउँदाखेरि हामी दुईजना थियौँ, चितवनको चिनबहादुर तामाङ दाजु र म भरतनिधि तिवारी कोलपुर बाँकेबाट आउँदै थिएँ झन् अस्ति। अनि लगभग 2 दिन 3 दिन लाग्यो हामीलाई यहाँ आउन आइपुग्न।
तपाईँ त माइक बोकेर आउनुभएछ त, तपाईँकै हो यो?
हजुर हजुर, यो अब यस्तो छ, यहाँ हाम्रो कैलालीको साथीको अहिले यसो बजाउँदै यताउता गर्दै है, बेला बेलामा माइकिङ गर्दै हिँडिरहेको पालो पालो गरिरहेको छौँ हामीले।
उतैबाट लिएर आउनुभयो? ए ए हजुर। ए
हजुर,
यो दार्चुलाको यो झोलुङ्गे पुल अभियानले देशभरिको श्रमदाताहरूलाई यहाँ जोड्ने काम गर्यो।
एउटा जोड्ने काम गरिरहेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी यहाँ भेला भएको छौँ र श्रमदान पनि गरिरहेका छौँ है। अब यो अलिकता पूर्व मेचीदेखि पश्चिम महाकालीको श्रमदाताहरू जोडिने त भइहाल्यो, एउटा यहाँको स्थानीयले पनि केही यहाँ त धेरै राहत भइहाल्छ यो वडालाई, 1 नम्बर वडा र 2 नम्बर दार्चुला ब्यास गाउँपालिकाको दुईटा यो 1 नम्बर र 2 नम्बर वडालाई प्रत्यक्ष फाइदा हुनुको साथसाथै यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीको श्रम यो अभियानलाई जोड्ने काम गर्छ।
हजुर हजुर। अब यो श्रम अभियान अथवा यो श्रम संस्कृतिसँग कहिलेबाट चाहिँ जोडिनु भयो?
अब मेरो त विगतमा मैले हर्कजीलाई मैले चाहिँ चुनाव यो उहाँ मेयर हुनुभन्दा अगाडि चाहिँ मैले त्यति ख्याल गरेको थिएन। मेयर भइसकेपछि उहाँलाई अब मैले निरन्तर अब सामाजिक सञ्जालमा हेरिरहेको थिएँ।
हजुर।
उहाँको चाहिँ न्युमा अलिकति फरक खालको आउँथ्यो, श्रम धरानमा श्रमदान गरिराखेको यस्तो यस्तो कुराहरू आउँथ्यो, पानी धरानमा पानी लिएर आउने जुन अभियान थियो नि, हो त्यो अभियानबाट चाहिँ उहाँले जुन जङ्गलमा बसेर कति दिन गरेर त्यो सबै हेरिसकेपछि मैले के भयो भने यो अलिकति छुट्टै खालको अब राजनीतिमा एउटा मेयर भएर पनि जनप्रतिनिधि भएर पनि यसरी फिल्डमा उत्रिएर आम सर्वसाधारणले जसरी काम गरिराख्दाखेरि यो अलिकति छुट्टै खालको राजनीति एउटा स्थापित हुन्छ कि यसैबाट भन्ने चाहिँ मेरो आँखा मेरो पनि एउटा मैले त्यही आशा पलाएको थिएँ, मलाई आशा पलाएको थियो।
ओहो, अभियान थियो, पाइप तान्नुभयो हो।
म चाहिँ त्यति बेलामा अब बाँके काठमाडौँतिरै थिएँ। म काठमाडौँ हुँदाखेरि चाहिँ मैले चाहिँ के भयो भने यही अभियानलाई नेपालभरि बनाउन सके राम्रो, अनि तत्काल यो काठमाडौँमा छ कि छैन भनेर मैले खोजी नीति गरेँ, सामाजिक सञ्जालमा पनि हालेको थिएँ। यो मैले उहाँको हर्क साम्पाङज्यूको अभियानलाई काठमाडौँमा पनि स्थापित गर्न सकिन्छ कि म यसको लागि के गर्न सकिन्छ भनेर मैले एउटा भिडियो बनाएर एउटा पोस्ट गरेर पनि गराएको थिएँ कि आफ्नो आफ्नै आइडीबाट।
ए
अनि उहाँहरूले धेरै साथीहरूले चाहिँ त्यसमा इन्ट्रेस्ट राखेर काठमाडौँमा पनि एउटा टोली छ है, अनि श्रमदान अभियानलाई निरन्तरता दिने एउटा टोली छ, अनि जोडिन सक्नुहुन्छ तपाईँ त्यसमा भन्नु भएपछि मैले ठिक छ मलाई सम्पर्क गराइदिनु भने मैले। यो चाहिँ गएको पार्टी स्थापना हुनुभन्दा अगाडि, पार्टी श्रम संस्कृति पार्टी भनेर दर्ता हुनुभन्दा अगाडिको कुरा हो, जुन जेनजी आन्दोलन अगाडि पछाडिको कुरा। अनि त्यति बेला चाहिँ मैले साथीभाइहरूले चाहिँ उहाँहरूले चाहिँ यहाँको अगुवा काठमाडौँकै श्रम अगुवा उहाँहरूलाई चाहिँ जोड दिनुभएपछि मैले धेरै साथीहरूलाई भेट्ने मौका पाएँ त्यति बेलामा। अब जितेनजी लगायत थुप्रै साथीहरू धेरै हुनुहुन्थ्यो। अनि त्यति बेलाबाट उहाँहरूले मलाई अब स्वागत गर्नुभयो। एउटा मैले अभियान टोखाको जुन भुतखेल थियो त्यहाँदेखि लिएर बानेश्वरको कालीमाटी हुँदै यता किर्तिपुरमा चाहिँ धेरै गरियो।
श्रम अभियानमा सहभागी हुनुभयो।
हजुर, श्रम अभियान गरियो।
ए
पछि चाहिँ उहाँहरूले प्रस्ताव पनि राख्नुभयो, बाँकीमा हजुर अब यसरी सक्रिय हुनुभएको हजुर नै हुनुहुन्छ है, अब यो अभियानलाई बाँके जिल्लाभरि लगेर जानु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो। मैले पनि एकदम मलाई पनि त्यो एउटा सौभाग्य भनौँ न, अवसर, म काठमाडौँमा हुँदाहुँदै पनि काठमाडौँमा गर्दा गर्दै पनि मैले बेला बेलामा टाइम निकालेर म बाँके आफ्नो क्षेत्रमा गएर उहाँहरूलाई चाहिँ जोड्ने काम गर्थेँ, बाँके वासीहरूलाई।
ए, भनेपछि बाँकीमा पनि श्रम अभियान सुरु गर्नुभएको छ।
अनि सुरुवात भयो।
ओहो।
त्यसपछि त्यसको लागि मैले पछिबाट के के साथीहरूले फेरि काठमाडौँमा सम्पर्क गर्नुभयो, म बाँके जिल्लाबाट हो भनेर भन्नुभयो। त्यसपछि उहाँहरूले चाहिँ मलाई मेरो नम्बर दिनुभएको थियो र हाम्रो एकदम यहाँ सक्रिय अगुवा श्रमदाता हुनुहुन्छ, बाँके जिल्लाको हुनुहुन्छ, उहाँहरूसँग जोडिएर तपाईँहरू मिलेर काम गर्नु न त भन्ने केन्द्रबाटै प्रस्ताव आएपछि मैले चाहिँ उहाँहरूलाई निरन्तर सम्पर्कमा राखेर अनि हामीले अभियान चलायौँ। यो दसैँ आसपास
ए।
पार्टी स्थापना हुने आसपासमै ठ्याक्क अनि पार्टी पनि को नामाकरण भयो श्रम संस्कृति पार्टी भनेर। अनि त्यहाँका सुरुवातमा त हामी बाँके जिल्लामा एक दुईजना साथीभाइ यसै चिया खाँदा खाँदै जोडिनुपर्छ है गर्नुपर्छ है भनेर सल्लाह गर्दै थियौँ। पछि बिस्तारै बिस्तारै एक दुईजना, दुई चारजना, पाँचजना गर्दै अहिले अब पछिल्लोचोटि हामीले कोलपुरमा श्रमदान गरिसकेपछि यता नेपालगञ्जमा अस्तिको श्रमदान अभियान पनि राम्रो सरसफाइ अभियान पनि भयो। त्यहाँ चाहिँ पछिल्लोचोटि धेरैजना सम्पर्कमा भए पनि प्रत्यक्ष त्यहाँ सरसफाइ अभियानमा लगभग 25-30 जना हुनुहुन्थ्यो बाँके नेपालगञ्जमा।
जस
त्यो अभियान जारी छ। अब त्यसमा थपथाप गरेर हामी कोलपुर र खजुरा लगायत बाँकेको तिनवटा निर्वाचन क्षेत्रमा व्यापक गराउने सोच छ।
श्रम अभियानलाई व्यापकता फैलाउने होइन।
हजुर, व्यापक गर्ने र एउटा सङ्गठन विस्तार लगायत त्यो काम।
अब यो अभियान चाहिँ, जो झोलुङ्गे पुल अभियान चाहिँ तपाईँलाई के लागिरहेछ भन्नुहोस् त?
यो झोलुङ्गे पुल यो अभियान चाहिँ एउटा के हो भने कसैले भन्न सक्छ है, अब पूर्वमा बाँके पश्चिममा गएर अब धेरै अलिकति ऊ भन्ने कुरा गरे तापनि यो चाहिँ एउटा ठुलो सन्देश जाने भएको हुनाले चाहिँ म चाहिँ अब अत्तरिया हुँदै बाँकेदेखि अत्तरिया हुँदै आउँदाखेरि धेरै धेरै आफ्नै नेपालकै जिल्लाहरू घुम्दै घुम्दै आएँ। आउँदाखेरि चाहिँ दार्चुला प्रवेश गरिसकेपछि धेरै जनगुनासोहरू सुनियो है, सुनियो। त्यसमा चाहिँ अब केही केही साथीभाइहरूलाई चाहिँ भन्नुभएको थियो, मैले अघि भनेको भनेन है। अब यो कुरा के आयो भने हामीले उहाँको दार्चुलावासीहरूसँग यस्तै गफसफ गर्दै हिँड्दै मोटरसाइकलमा आधा बाटो राखेर हिँड्दै सबैसँग कुरा राखे बुझ्दै जनगुनासो सुन्दै आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन काठे पुल यो काठे दुम्लिङमा बन्न लागेको पुल यहाँ हो भनेर हामीलाई बाटो पनि देखाइदिनु भयो।
काठे दुम्ली।
उहाँहरूलाई सोध्दै सोध्दै पनि आयौँ हामी, केही केही साथीहरू सोध्दै सोध्दै आयौँ।
हजुर।
आउँदाखेरि चाहिँ यो एकदम राम्रो छ, त्यो बन्नुपर्छ, हामी पनि आउँछौँ भन्नुभयो। केही केही आउनु भएको छ, हामीलाई साथ सहयोग दिनुभएको छ है। यहीँको स्थानीय काठे दुम्लिङकै दार्चुलाको काठे दुम्लिङको स्थानीयहरू पनि आउनु भएको छ। र अनि उहाँहरूको पनि कुरा के छ भने अब यो चाहिँ भइहाल्यो यो पुल, अब यसको धेरै फाइदाहरू छ। र महाकाली तर्ने त्यो पुल पनि विशेष गरी त्यो स्थापना भएको खण्डमा चाहिँ हामी त यो पुरै यो 1 नम्बर वडा र 2 नम्बर वडाका पुरै कामै छोडेर हामी चाहिँ एकदम
सघाउन आउँथ्यो।
श्रमदानको लागि त हामी पुरै उर्लेर आउँछौँ भनेर भन्नुभएको छ।
हजुर।
अहिले पनि सहयोग गर्नुभएको छ, नगर्नु भएको होइन। अझ त्यो भएको खण्डमा झनै हाम्रो लागि धेरै खुसियाली हुन्थ्यो भन्ने कुराहरूमा, किनभने हामीले बुझ्दै जाँदाखेरि के छ भने दार्चुलाको सदरमुकाम खलङ्गामा चाहिँ वारपार गर्ने, महाकाली तर्ने, इन्डिया भनौँ न, इन्डिया प्रवेश गर्ने अब अनि एउटा बाटो छ, अब त्यही पुल छ। तर अब त्यो त्यसपछि आएर मालगाउँ पछि चाहिँ यतातिर तपाईँको 1 नम्बर 2 नम्बर वडालाई भेट्ने गरी कुनै पनि अब
माथि छङ्गुरुमा मात्रै रहेछ अर्को सीतापुल भन्ने। हो।
महाकाली तर्ने छैन। अब यसमा किन आवश्यक भयो महाकाली तर्ने किन आवश्यक छ त भन्दाखेरि अब यहाँबाट नुन भनौँ त, नुन त एकदम अत्यावश्यक चिज हो। नुन त नेपालभरि, नेपालमा त उत्पादन हुँदैन, त्यो त नेपालभरि जताततै हामी पूर्वमेखी पश्चिम महाकालीको तराईको बेलदेखि माथिसम्म इन्डियाबाटै आउने हो। अब यहाँको वासीहरूले पनि त पाउनु पर्यो, त्यसको लागि त महाकाली तरेर जानु पर्यो। कि भने सदरमुकाम दार्चुला सदरमुकाम त्यहाँ खलङ्गा जानु पर्यो नुनको लागि।
खलङ्गा पुग्नु पर्यो।
अब त्यहाँ जानको लागि यहाँबाट खच्चरमा त 2-3 दिन लाग्दो रहेछ खच्चरमा। अब गाडी आइपुग्दैन, यहाँसम्म सुनसेरासम्म आउँछ, सुनसेराबाट यता चाहिँ धेरै समय लाग्छ आउन।
गाडी यहाँसम्म आइपुग्दैन।
अब सुनसेरासम्म पनि गाडी सहज छैन, एकदम महँगो छ, भाडा एकदम महँगो छ।
हो।
अब त्यो भएको हुनाले चाहिँ कमसेकम तराईको भन्सार जस्तै गरेर यहाँ पनि एउटा केही झोलुङ्गे पुल भएको खण्डमा चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ। त्यो कुरा पनि अब हामीले उहाँहरूलाई आश्वासन पनि के दिएको छौँ भने हर्कजी आफै पनि स्वयं आउनुभएको थियो, त्यो कुरा उहाँले सुन्नुभएको छ। त्यो सुनेर उहाँले आफ्नो सम्बन्धित ठाउँमा राखेर र उहाँकै पहलमा चाहिँ यो सम्भव छ, हुन्छ भनेर उहाँहरूलाई हामीले आश्वासन दिएको छ। उहाँहरूले पनि अलिकति आशावादी हुनुहुन्छ।
पक्कै पनि।
यो पुल चाहिँ अब एकदम यो बन्ने क्रममा चाहिँ यसले चाहिँ व्याप्त फाइदा हुनेछ भन्ने जानकारी गराएँ।
हस्, धन्यवाद तपाईँलाई।